हेलो गाइस, सबैजनालाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो यतातिर एकदमै पानी परेको कारणले चाहिँ एकदमै चिसो छ। मेरो सानो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, पछाडि हेलो हेलो भन्दैछ। अनि यतातिर चाहिँ हावाहुरी पानी गरेर चाहिँ एकदमै चिसो गरिरहेको छ हाम्रोतिर चाहिँ। हजुरतिर गरेको छ कि छैन? मेरो सानोलाई चाहिँ चिसो लगाएर यतातिर खाँदैछ सानोले माछाको झोल। माछाको झोल खाएपछि चिसो भएको छ भन्छ नि त, अनि त्यही भएर। अनि हाम्रो यतातिर चाहिँ सिँढी सिँढीमा पनि माथि माथि पनि पानी आएको छ। आज चाहिँ चिसो मौसम भएको कारणले चाहिँ यतातिर चाहिँ माछा पकाउँदैछौँ हामीले चाहिँ। अनि यतातिर चाहिँ माछा रहेको छ, रोस्ट गरेको माछा, यो चाहिँ सानोको लागि बनाइदिएको। अब चाहिँ यहाँ ढेँडोको लागि पानी उम्लिसकेको छ। आज चिसो भएको कारणले चाहिँ ढेँडो खान मन लाग्यो, त्यही भएर चाहिँ ढेँडो खाइदिइहालौँ न त भनेर चाहिँ आज हामीले ढेँडो बनाउँदैछौँ। यतातिर चाहिँ अब मेरो बुढाले चाहिँ ढेँडो मस्काउँदै हुनुहुन्छ। आज म बनाउँछु ढेँडो, तिमीले बनाएको अलि साह्रो भयो कि ढुङ्गा जस्तो भन्नुहुन्छ मेरो बुढाले। त्यही भएर चाहिँ मेरो बुढाले चाहिँ ठिक्कको ढेँडो यतातिर चाहिँ मस्काउँदै हुनुहुन्छ। मस्काउँदा मस्काउँदै चाहिँ मेरो बुढाले राम्रोसँग चलाउनु नसकेर चाहिँ हल्का हल्का डढाउनु भएको छ। यतातिर देख्न सक्नुहुन्छ मेरो बुढाको कपाल अनि दाढी। उहाँलाई चाहिँ काट्न जानु जानु भनेको चाहिँ मान्दै मानेन। मेरो बुढाले चाहिँ गर्ने रे कर्ली, त्यही भएर चाहिँ मक्ख पर्नु भएको छ। यहाँ चाहिँ पाकिसकेको छ ढेँडो, चटनी अनि माछा। म चाहिँ बुढालाई चाहिँ चाख्नलाई दिँदैछु। बुढाले चाहिँ ओ खुसबु भन्नुभएको छ मोटु जस्तो। अब चाहिँ मेरो बुढाले चाहिँ चाख्दै हुनुहुन्छ कस्तो छ भनेर। अब चाहिँ मेरो बुढाले चाख्दै हुनुहुन्छ कस्तो छ है साथीहरू, बुढाको रियाक्सन कस्तो आउँछ है त। बुढा चाहिँ मक्ख परेर दामी दामी भएछ भन्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ। अनि मजासँग चाहिँ खाँदै हुनुहुन्छ फुफू गर्दै। मेरो बुढाले चाहिँ अहिले तातो चिज खान सक्नुहुन्न नि त, अनि त्यही भएर बुढाले रातभरि मारेर ल्याएको माछा बुढीले चाहिँ मिठो गरेर पठाइदिएको, त्यही भएर चाहिँ मिठो भएको। अब चाहिँ मेरो पालि कस्तो छ भनेर चाहिँ मैले चाख्दैछु है त, मेरो रियाक्सन कस्तो आउँछ। वा, यस्तो मिठो साथीहरू, मलाई चाहिँ एकदम मिठो लाग्यो। सबैजनालाई टाटा, बाई बाई।